हेलो नमस्ते, म चित्र जुगजाली मगर। तपाईहरुलाई स्वागत छ रमाईलो छ संसार युट्युब च्यानलमा। आज पनि म अर्को भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको भिडियोमा पनि केही खास कुरा छ। यो मानेमा खास छ कि यो भन्दा मैले पहिला तपाईहरुलाई बिना सफ्टवेयर, कुनै पनि सफ्टवेयर डाउनलोड नगरिकन किबोर्डको सहायताले कसरी नेपाली लेख्न सकिन्छ भन्ने कुराको जानकारी दिएको थिएँ भने आजको भिडियोमा भने गुगल इनपुट टुल्स डाउनलोड गरेर आफ्नो कम्प्युटर वा ल्यापटपमा कसरी रोमन टाइप गर्दाखेरि सजिलो तरिका र इजी तरिकाले नेपाली लेख्न सकिन्छ भन्ने कुराको जानकारी लिएर उपस्थित भइसकेको छु। त्योभन्दा पहिला तपाईहरुले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र हामीसँग जोडिनुहोस् र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न, देख्न, सिक्नका लागि हामीलाई फलो गर्न पनि हुन्छ। यो भन्दै तपाईहरुलाई म आजको विषयवस्तुतिर लैजान चाहन्छु। सबैभन्दा पहिला तपाईहरुले आफ्नो कम्प्युटर वा ल्यापटपमा गुगल इनपुट टुल्सको सहायताले इङ्ग्लिस रोमन टाइप गर्दाखेरि कसरी नेपाली लेख्न सकिन्छ भन्ने कुरा जान्नका लागि आफ्नो गुगल ब्राउजरमा जानुहोस्। त्यसपछि यहाँनिर अलरेडी मैले बनाएको हुनाले यो आयो। गुगल ब्राउजरमा जानुहोस्। त्यसपछि तपाईहरुले सिम्पल यहाँनिर गुगल इनपुट टुल्स टाइप गर्नु। Okay, GOOGLE Google input tools type गरेर यसरी ल्याउनुहोस्। ल्याइसकेपछि यहाँनिर गुगल इनपुट टुल्स छ, यो फर्स्टनिर, यसलाई सिम्पल क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि गुगल इनपुट टुल्सले यो भन्दा पहिला हामीलाई गुगलले गुगल इनपुट टुल्सलाई सिम्पल यहाँनिर डाउनलोड गर्ने अप्सन दिन्थ्यो र त्यो डाउनलोड गरेर हामीले ल्यापटप वा कम्प्युटरमा इन्स्टल गरिसकेपछि सजिलै रोमन टाइप गर्दाखेरि नेपाली लेख्न सकिन्थ्यो। तर आज भने गुगलले त्यो हामीलाई अप्सन दिएको छैन। तर म तपाईहरुलाई त्यहाँ एउटा लिङ्क दिनेछु, त्यो लिङ्कमा गएर तपाईहरुले त्यसलाई खोल्नुहोस् अनि त्यहाँनिर डाउनलोड हुन्छ त्यो, अनि आफ्नो कम्प्युटर वा ल्यापटपमा इन्स्टल गर्न सक्नुहुन्छ। आफ्नो कम्प्युटरको गुगल ब्राउजरमा जानुहोस्, न्यू ट्याब, त्यसमा गएर आफ्नो यो लिङ्कलाई तपाईहरुले आफ्नो कम्प्युटरमा अथवा गुगल ब्राउजरमा टाइप गर्नुहोस् र ओके गर्नुहोस्। यदि तपाईहरुलाई यसरी टाइप गर्न अलि असजिलो भयो भने मैले यो मेरो भिडियोको तल डिस्क्रिप्सनमा यो लिङ्क दिएको हुनेछु, मैले छोडिदिनेछु, त्यहाँबाट तपाईहरुले सिधै क्लिक गरेर पनि यो डाउनलोड गर्न सक्नुहुन्छ। यो गुगल इनपुट टुल्स यो आइसकेको छ र यहाँनिर हामीलाई डाउनलोड गर्ने अप्सन पनि दिएको छ गुगल इनपुट टुल्सको। अब सिम्पल यसलाई गुगल इनपुट टुल्सलाई हामीले डाउनलोड गरौँ। तपाईले डाउनलोड गर्नुहोला, मैले क्यान्सल गरेँ किनकि मैले यो अलरेडी डाउनलोड गरिसकेको छु। त्यो भएको हुनाले मैले यसलाई मिनिमाइज गरेँ। तपाईहरुको कम्प्युटर यदि अलि फास्ट छ भने, नेट राम्रो छ भने पक्कै पनि डाउनलोड भइसकेको हुनुपर्छ। कम्प्युटरमा जानुहोस्, डाउनलोड फाइलमा जानुहोस्, त्यसपछि आफूले डाउनलोड गरेको फाइल अथवा गुगल इनपुट टुल्सलाई सिम्पल डबल क्लिक गर्नुहोस्, ओपन हुन्छ। यहाँनिर यसलाई पनि ओपन गर्नुहोस्। त्यसपछि यस्तो खालको फेस खुल्छ। यहाँनिर धेरै देशको, अन्य देशको पनि ल्याङ्ग्वेज, आफ्नो देशको भाषा राखेको छ यसरी। त्यो मध्ये हामीलाई चाहिएको गुगल इनपुट टुल्स EXE, सबैभन्दा पहिला यसलाई चाहिँ हामीले इन्स्टल गरौँ। तपाईले यस गरेर फिनिस गर्नुहोस्, मैले नो गरेर फिनिस गर्छु किनकि यो अलरेडी मैले बनाइसकेको छु। मैले फिनिस गरेँ र हामीलाई रोमन टाइप गर्दाखेरि नेपाली आउने चाहिएको, त्यो भएको हुनाले गुगल इनपुट नेपाली यसलाई पनि हामीले इन्स्टल गरिहालौँ। यसलाई डबल क्लिक गरौँ सिम्पल, अनि यस गरौँ, इन्स्टल भइहाल्छ। र तपाईले यसमा गएर फिनिस गर्नुहोस्, म नोमा गएर फिनिस गर्छु। मैले फिनिस गरेँ। यति भइसकेपछि तपाईहरूले यसलाई पनि मिनिमाइज गर्नुहोस्। त्यसपछि हामीलाई कुन चाहिँ सफ्टवेयर अथवा कहाँनिर हामीलाई चाहिँ त्यो आवश्यक परेको हो, जस्तै माइक्रोसफ्ट अफिसमा तपाईहरुलाई लेख्न चाहिएको या वर्डप्याड, जुनसुकै ब्राउजर पनि खोल्न सक्नुहुन्छ। मलाई माइक्रोसफ्ट अफिसमा लेख्नु छ भने मैले माइक्रोसफ्ट अफिसलाई सिम्पल ओके गरेँ। यहाँनिर फेस खोलिसक्यो मेरो। अब हामीलाई नेपाली चाहिएको, रोमन लेख्दाखेरि नेपाली आउन चाहिएको, यहाँ सिम्पल ENG मा जानुहोस्, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि Nepali Nepal Google input tools यहाँनिर क्लिक गरौँ। अब यहाँनिर क्लिक गरिसकेपछि आफ्नो इच्छाले साइज यसरी बढाउनु घटाउन सक्नुहुन्छ। मैले तपाईहरुलाई देखाउन अलि ठुलै अक्षरमा लेख्न खोजेँ। अब यहाँनिर मैले आफ्नो इच्छाले खुसीले तपाईलाई के चाहिएछ त्यो लेख्नुहोला, के आवश्यक छ, के टाइप गर्न आवश्यक छ, के चाहिएको त्यो नै टाइप गर्नुहोला। मैले आफ्नो इच्छाले यहाँनिर तपाईहरुलाई सिम्पल एउटा कुरा लेखेर देखाउनेछु बिस्तारै। RAMAAILO रमाइलो, CHHA छ, SANSAAR संसार, यसरी लेख्ने। तर संसार तपाईले यहाँनिर देख्नुभयो फर्स्ट अर्को संसार, अर्को संसार, यो तल संसार। यदि तपाईलाई यहाँनिर तपाईले अशुद्ध लेख्नु भएको छ भने यसले पनि करेक्सन गर्छ। जुन ठिक हो त्यसलाई यसले गुगलले अटोमेटिक उसले यसरी र यो कलरमा दिएको हुन्छ। तपाईले त्यहाँनिर गएर क्लिक गर्न सक्नुहुन्छ। रमाइलो छ संसार, मैले यो मा चाहिएन, मैले ब्याक गरेँ। संसार YUTUB B YouTube, रमाइलो छ संसार युट्युब, CHYAANAL च्यानल, रमाइलो छ संसार युट्युब च्यानल। यसरी मैले सजिलै रोमन टाइप गरेर नेपाली लेखेँ। अब तपाईहरुले पनि यस्तै गरेर आफ्नो समस्या अनुसार यसै गरेर गुगल इनपुट टुल्सलाई डाउनलोड गर्नुहोस् अनि सजिलो तरिकाले यसरी रोमनमा नेपाली टाइप गर्नुहोला। र आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् अनि सेयर गरेर अन्य साथीहरूकोमा पनि पुर्याउनुहोस् र च्यानललाई भने सब्सक्राइब गर्नुहोला। र यदि कुनै यस्तै खालको भिडियो तपाईहरुलाई चाहिएको छ भने अथवा यो विषयमा बनाइदिए हुन्थ्यो भन्ने लाग्छ भने हामीहरूलाई कमेन्ट बक्समा मेसेज गर्नुहोला अथवा कमेन्ट गर्नुहोला। त्यो कमेन्टलाई पढेर हामीले तपाईहरुले चाहे जस्तो भिडियो निर्माण गरेर युट्युबमा राख्ने कोसिस गर्दछौँ भन्दै आजलाई भने यहीँनिरबाट बिदा हुन चाहन्छु। फेरि यस्तै यस्तै भिडियोको साथमा अर्कोचोटि भेट्ने बाचाको साथ आज भने बिदा दिनुहोस्। हवस् त, नमस्ते, जय नेपाल।